नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले शत्रुलाई परास्त गराउनका लागि एक यस्तो प्रयोग जुन कालो जादुको प्रयोगको बारेमा तपाईहरूको बीचमा यो सामग्री प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यदि तपाईँलाई शत्रु लागेर तपाईँको जीवन बर्बाद हुँदैछ, कोही कुनै व्यक्तिका कारणले गर्दा तपाईँको जिना हराम भएको छ, तपाईँको सम्पूर्ण जीवन जुन छ नि त्यो जीवनमा एक प्रकृतिको सङ्कट उत्पन्न भएको छ। हुनसक्छ पारिवारिक जीवनमा उत्पन्न सङ्कट पनि हुनसक्छ, हुनसक्छ तपाईँको घरखेतको विषयलाई लिएर उत्पन्न सङ्कट पनि हुनसक्छ, हुनसक्छ तपाईँको जीवनका कोही कुनै पक्ष र पाटाहरूमा चाहिँ सङ्कट उत्पन्न भएको छ कोही कुनै शत्रुको कारणले यदि भने तपाईँले यो विधिलाई निर्धक्क भएर प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँले यो विधिलाई ससाना प्रकृतिका समस्याहरू जस्तो हुन्छ नि दैनिक जीवन यापनका क्रममा, दैनिक जीवन व्यवहारका क्रममा चाहिँ ससाना प्रकृतिका झैझगडाहरू हुँदाखेरि चाहिँ तपाईँले यो विधिलाई प्रयोग गर्न हुँदैन। यो विधिलाई तपाईँले प्रयोग गर्न चाहेर पनि यो विधि सिद्ध हुँदैन। तर यो विधि यस्तो विधि हो जुन सिद्ध भएको र नभएको तपाईँले आफ्नै आँखाले चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले प्रयोग गर्दै गर्दाखेरि नै तपाईँको मन्त्र सिद्ध भयो भन्ने कुरा तपाईँको आँखामा चाहिँ जानकारी आउँछ र तपाईँले जब त्यो सिद्ध हुन्छ त्यस पछाडि गरिदिनु भएको प्रयोग जुन हुन्छ त्यो प्रयोगको कारण तपाईँको दुश्मनमाथि कालो जादुको असर पर्छ। फलतः उसले तपाईँको जीवनमा पिछा गर्न, तपाईँलाई दुःख दिन छोडेन यदि भने उसको जीवन बर्बादीतर्फ बढ्छ र छोडिदियो यदि भने उसको जीवनमा समस्या जुन हुन्छ नि त्यो समस्या चाहिँ पर्दैन। पुरै पर्दैन पर्ने त होइन, ज्यादा पर्दैन, तर यसलाई चाहिँ उसको जीवनमा कोही कुनै समस्या नपार्न जोगाउन चाहिँ तपाईँले मात्रै सक्नुहुन्छ, अरू व्यक्तिले सक्दैन। किनकि यो एउटा यस्तो प्रयोग हो जुन प्रयोगले त्यसको शरीरमै चाहिँ तपाईँको चसचस घोच्ने समस्या दिन्छ, घोच्ने पोल्ने समस्या दिन्छ र उसको शरीरमा रोग व्याधि जुन हुन्छ त्यसले चाहिँ डेरा जमाउँछ। यो प्रयोग गर्नका लागि चाहिँ तपाईँलाई दुम्सीको काँडा जरुरी पर्छ। पक्कै पनि तपाईँले सुन्नुभएको होला, तन्त्र विधामा नि दुम्सीको काँडा सर्वाधिक प्रयोग हुन्छ। दुम्सीको काँडा यस्तो यस्तो कर्ममा प्रयोग गरिन्छ। कोही व्यक्तिलाई अङ्गभङ्ग गराउनका लागि समेत तान्त्रिकहरूले दुम्सीको काँडाको प्रयोग गर्छन्, तर कोही व्यक्तिलाई अङ्गभङ्ग गराउनु वास्तवमै महापाप मानिन्छ। त्यसो त तपाईँलाई कसैले तपाईँको जिन्दगीलाई नै बर्बाद गरिदिँदैछ, तपाईँ कसैको कारण मर्न बाध्य र विवश हुनुहुन्छ यदि भने तपाईँले चाहिँ सो प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईँकै लागि कोही व्यक्ति, पेसेवार व्यक्तिले चाहिँ तपाईँको लागि त्यो प्रयोग चाहिँ गर्दैन, किनकि उसको पनि आफ्नो धर्म हुन्छ। यदि तपाईँ वास्तवमै आफ्नो समस्यामा हुनुहुन्छ, तपाईँलाई वास्तवमै कसैले दुःख दिएको छ, जो शत्रु तपाईँभन्दा बलले बलवान छ, धनले बलवान छ, सामाजिक मान सम्मानले बलवान छ, तर उसैको हरकतले तपाईँ पीडित हुनुभएको छ, तपाईँको जिन्दगीमा आगो लागिराखेको छ यदि भने तपाईँले यो विधिलाई प्रयोग गर्नुहोस् र शत्रुलाई चाहिँ तपाईँले पनि जिना हराम गर्न सक्नुहुन्छ। सामान्य प्रयोगमा तपाईँले यसलाई प्रयोग गर्नै हुँदैन। पहिलो कुरा, प्रयोग गर्ने कोसिसै गर्नु हुँदैन। दोस्रो कुरा, तपाईँले यसलाई प्रयोग गर्ने कोसिस गर्नुभयो यदि भने यो मन्त्र सिद्ध हुँदैन। सिद्ध भइहाल्यो यदि भने चाहिँ हुनसक्छ, कतिपयलाई चाहिँ हुन पनि सक्छ, किनकि यो हामीले हुन्छ र हुँदैन भनेर मात्रै पनि हुँदैन है। किनकि यो त प्रयोग गर्दै जाँदाखेरि एउटा मन्त्र हुन्छ, जुन मन्त्र प्रयोग गर्दै जाँदाखेरि चाहिँ आकाशमा त्यो लक्षण देखिन्छ। जब त्यो लक्षण देखिन्छ त्यति बेला मात्रै तपाईँले यसलाई प्रयोग गरिदिनु भयो यदि भने बल्ल कालो जादुको प्रभाव पर्ने हो है। तर अधिकतर केसमा सामान्य दुश्मनीमा चाहिँ आजसम्म देखिएका छैनन् है लक्षणहरू। र मैले चाहिँ तपाईँको ठुल्ठुला दुश्मनी भएको ठाउँमा प्रयोग गराउँदाखेरि चाहिँ उनीहरूले देखेर गरेका छन् है, तर सामान्य प्रयोगमा चाहिँ उनीहरूले चाहिँ त्यो लक्षणै देखेको छैन। जब चाहिँ लक्षण देखिएन भने यो चिजले चाहिँ काम गर्दैन। त्यसको लागि चाहिँ तपाईँले एउटा दुम्सीको काँडा ल्याउनुपर्छ, मङ्गलबारको दिन हुनुपर्छ प्रयोग गर्नका लागि। अनि तपाईँले त्यो प्रयोग गर्नका लागि बस्तीभन्दा पर गएर गर्नुपर्ने हुन्छ। कोही कुनै यस्तो स्थान जुन स्थानमा चाहिँ मान्छेहरूको आवत जावत नहोस् त्यस्तो स्थानमा गर्नुपर्छ, रातको समयमा गर्नुपर्छ। जब तपाईँले यो प्रयोग गर्ने बारेमा सोच्दै हुनुहुन्छ यदि भने आफ्नो बस्तीभन्दा परपट्टि एउटा यस्तो स्थानको चयन गर्नुहोस् जुन स्थानमा मान्छेहरूको आवत जावत नहोस् र त्यो स्थानमा चाहिँ तपाईँले आफ्नो कमसेकम पनि पैतलाभन्दा सरी घुँडाभन्दा तल पैतलाको भाग, पैतलासम्मको भाग चाहिँ खाल्टोमा अट्ने गरी एउटा खाल्टो खन्नुहोस्। तपाईँले यो प्रयोग गर्दाखेरि खाल्टोभन्दा बाहिर तपाईँ बस्नुपर्छ र त्यो खाल्टोमा चाहिँ तपाईँको घुँडादेखि तलको भाग, पैँतलासम्मको भाग चाहिँ त्यो खाल्टामा पर्नुपर्छ, तर पैँतालोलाई चाहिँ त्यो तलको जमिन हुन्छ नि, खाल्टोको तलपट्टिको जमिनले चाहिँ छोएको हुनु हुँदैन है। कमसेकम 3 हात जति खाल्टो खन्नु पर्यो, 3 हात है, 3 हात जति खाल्टो खन्नुभयो भने तपाईँको चाहिँ नि बस्दाखेरि डिलमा बसेर खुट्टा झार्दा घुँडाभन्दा तलको भाग त्यहाँ पर्छ र पैँतलाले चाहिँ तपाईँको तलको भागले छुँदैन है। त्यस्तो स्थान बनाउनुहोस् र त्यस्तो स्थानमा चाहिँ तपाईँले एउटा चकटी अथवा चाहिँ कोही कुनै काठको चाहिँ एउटा बस्ने ठाउँको व्यवस्था गर्नुहोस्, जुन तपाईँले घरमा लिएर आउनुहुन्न त्यो त्यहीँ छोडिदिनुपर्छ है। त्यस्तो स्थान हेरिसके पछाडि तपाईँले चाहिँ अब मङ्गलबारको दिन रात्रिको बेला कृष्ण पक्षको बेलामा यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। जब कृष्ण पक्ष लाग्छ त्यसपछि प्रयोग गर्नुपर्ने हुन्छ। र प्रयोग गर्न जानुभन्दा अगाडि तपाईँले दुम्सीको काँडा र एउटा कागती चाहिँ जोगाड गर्नुहोस्, खोज्नुहोस्। र यो प्रयोग गर्न जानुभन्दा अगाडि चाहिँ तपाईँले पहिला क्षमा प्रार्थना अनिवार्य गर्नुपर्छ, किनकि कतिपय तन्त्रविधिहरूको प्रयोग गर्ने बेलामा क्षमा प्रार्थना गरिएन यदि भने त्यसको दुष्प्रभाव तपाईँको जीवनकालमा पर्छ र तपाईँले आफ्नो बाल बच्चा, स्वास्नी, छोराछोरी एवं घर परिवारमा चाहिँ त्यसले तपाईँलाई दिक्कत दिन्छ, समस्या पार्छ। त्यही कारणले गर्दा तपाईँले चाहिँ यो विधिको प्रयोग गर्न जानुभन्दा अगाडि चाहिँ तपाईँले त्यो दुम्सीको काँडा अनि त्यस पछाडि त्यो कागती जुन हुन्छ नि, त्यो कागतीलाई एक ठाउँमा राख्नुहोस्, एउटा टेबलमा राख्नुहोस् र एक जोर धुपबत्ती बाल्नुहोस् र तपाईँले प्रार्थना गर्नुहोस्, हे भगवान्, मैले आज यो प्रयोग गर्दैछु, यो क्रूर प्रयोग गर्दैछु, मेरो अन्य विकल्पहरू केही पनि नभएको कारणले गर्दैछु प्रभु, म शरणमा परेको छु, मलाई कोही कुनै रोग नलागोस्, दोष नलागोस्, कुनै खोट नलागोस् र मेरो अमुक कार्य, मेरो यो काम चाहिँ सिद्ध होस्, फलानु शत्रुलाई चाहिँ मैले चाहिँ नि यसले मलाई साह्रै दुःख दिएको छ, मैले यसको योबाट मुक्तिको लागि यो उपाय गर्दैछु प्रभु, यो कार्यमा सिद्धि मिलोस् र मलाई कुनै पनि दोष नलागोस् भनेर तपाईँले प्रार्थना गरेर त्यो धुपबत्ती त्यहाँ बालिदिनुहोस् र चाहिँ तपाईँले त्यो सामान लिएर जानुहोस् जुन ठाउँ तपाईँले हेरेर तयार गर्नुभएको छ। त्यसपछि तपाईँ त्यो ठाउँमा गइसके पछाडि त्यो ठाउँमा चाहिँ तपाईँ यसरी बस्नुहोस् कि त्यो खाल्डोमा चाहिँ तपाईँको घुँडाभन्दा तलको भाग चाहिँ त्यो खाल्डोमा झरोस्, पैँतलाले भुइँ चाहिँ नछोओस् है। र तपाईँ ट्याक्क चाहिँ बस्नुहोस्, जुनसुकै दिशा फर्किएर बसे पनि हुन्छ, दिशाले कुनै पनि चाहिँ प्रब्लम दिँदैन। र जब तपाईँ प्रयोग गर्न बस्नुहुन्छ नि, त्यस पछाडि चाहिँ तपाईँले आकाशमा, सिधा आकाशमा हेर्नुहोस्, सिधा यस्तो माथि हेर्नु पर्दैन, सिधा तपाईँको आकाशमा जहाँ चाहिँ तपाईँको तारामण्डल देखिन्छ त्यो साइडमा चाहिँ हेर्नुहोस् र तपाईँले यो मन्त्रको उच्चारण गर्नुहोस्। दुहाई हिन्दू पीर की, दुहाई हिन्दू पीर की, दुहाई राजा जयपाल की, दुहाई हिन्दू पीर की, दुहाई राजा जयपाल की। यो मन्त्र तपाईँले हेरेर उच्चारण गर्दै गर्नुहोस् है, त्यो तारामण्डलमा हेरेर। यो मन्त्र जब तपाईँले पढ्न थाल्नुहुन्छ, यो मन्त्र पढ्न थालिसके पछाडि 10 मिनट, 15 मिनट, 20 मिनट, 1 घन्टा, 1.5 घन्टा, कति समय लाग्छ तपाईँका लागि सिद्ध हुन? यो व्यक्ति विशेषका लागि सिद्ध हुन टाइम लाग्छ। कसैलाई 5 मिनटमा पनि सिद्ध हुन्छ, कतिपयलाई आधा घन्टा लाग्छ, कतिपयलाई 1.5 घन्टा पनि लाग्छ। तपाईँले चाहिँ आकाशमा हेर्दै यो मन्त्रलाई चाहिँ दोहोऱ्याउँदै गर्नुहोस्, कुनै माला चाहिँदैन, तर तपाईँको ध्यान आकाशको तारामण्डलमा हुनुपर्छ। र तपाईँको जब यो मन्त्र सिद्ध हुन्छ नि, आकाशमा तारा टुट्छ है, आकाशमा तारा टुटेको देख्नुहुन्छ तपाईँले। जब त्यो आकाशमा तारा टुट्छ त्यति नै बेला तपाईँले त्यो जुन कागती छ त्यो कागतीमा त्यो दुम्सीको काँडा जुन छ नि, त्यो काँडा छिराइदिनुहोस् त्यो शत्रुलाई स्मरण गरेर। त्यसको 24 घन्टापछि तपाईँको दुश्मनमा त्यसले तुरुन्तै प्रभाव पार्छ। त्यसको शरीरमा चसचस घोच्ने पोल्ने हुन्छ। अधिकतर मामलामा छातीमा चाहिँ भएको देखिएको छ। अधिकतर व्यक्तिहरूले चाहिँ छातीको मामलामा चाहिँ छातीमा चाहिँ चसचस घोचेको, उनीहरूको दुश्मनले जसले प्रयोग गरे उनीहरूले चाहिँ छातीमा चाहिँ चसचस घोचेको पोलेको चाहिँ नि उनीहरूको दुश्मनले अनुभव गरेको कुरा चाहिँ उनीहरूले सेयर गरिराखेको छ। उनीहरूलाई चाहिँ पीडा सुरु हुन्छ। तपाईँको पिछा लाग्न छोड्यो, तपाईँलाई दुःख दिन छोड्यो यदि भने त्यो समस्या धेरै बढेर जाँदैन। यदि तपाईँको पिछा लाग्न छोडेन यदि भने त्यो व्यक्तिको पनि जिना हराम गरिदिन्छ यो विधिले। र यो विधिबाट मुक्तिका लागि तपाईँले जुन प्रयोग गर्नुभएको छ नि, त्यसको काठ क्या, त्यसको काठ चाहिँ तपाईँबाट मात्रै सम्भव हुन्छ। त्यही कारणले गर्दा जब तपाईँले त्यो कागतीमा त्यो छिराउनुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँले यस्तो स्थानमा राख्नुपर्छ जुन कसैले नफालिदियोस्, तर अग्लो स्थानमा तपाईँले चाहिँ बेला बेलामा त्यहाँनिर पछि चाहिँदा त्यो खोज्दा चाहिँ त्यो भेटिने ठाउँमा हुनुपर्छ। र जब तपाईँको शत्रुले चाहिँ तपाईँलाई चाहिँ पिछा लाग्न छोड्यो यदि भने चाहिँ तपाईँले जानुहोस् र त्यो चिज निकालिदिनुहोस्। कुहिएको होला, सुकेको होला, होइन, त्यो निकालिदिनुहोस्। निकाले पछाडि चाहिँ त्यसलाई पानीमा लगेर चाहिँ नि बगाइदिनुहोस् र तपाईँले प्रार्थना गर्नुहोस्, हे प्रभु मैले चाहिँ जुन उपाय गरेको थिएँ यो उपायबाट चाहिँ मेरो कार्य सिद्ध भयो, अब चाहिँ यो व्यक्तिलाई मुक्ति मिलोस्, मलाई कुनै दोष नलागोस्, खोट नलागोस्, कुनै कष्ट नलागोस्, म शरणमा आएको छु प्रभु भनेर चाहिँ तपाईँले प्रार्थना गरिदिनुहोस् र तपाईँ त्यो विसर्जन गरेर घरमा गएर नुहाउनुहोस्। तपाईँको शत्रुलाई पनि ठिक हुन्छ, तपाईँको शत्रु पनि लाइनमा आउँछ। तर तपाईँले यसलाई प्रयोग गर्दाखेरि सावधानी अपनाउनु पर्ने चिज त मैले भनिहालेँ तपाईँलाई, होइन। तपाईँको निर्विकल्प ठाउँमा मात्रै यसको प्रयोग गर्नुहोस् र यो प्रयोग तपाईँको सिद्ध भएको छ कि छैन भन्ने कुरा तपाईँले आफ्नो आँखाले देख्नुहुन्छ, प्रयोग गर्नुहोस्। यदि यो प्रयोग गर्दै गर्दा तारा टुट्यो यदि भने तपाईँको प्रयोग विधिले काम गर्यो, यो कालो जादुले काम गर्यो। यदि टुटेन यदि भने काम गर्दैन, बुझ्नुभयो नि? तपाईँले सोचे जस्तो उम्दा काम गर्दैन। किनकि जब कालो जादु आदि प्रयोग गरिन्छ नि, त्यो या त त्यसले कामै गर्दैन, सिद्ध भएन भने कामै गर्दैन, सिद्ध भयो यदि भने त्यसले उम्दा काम गर्छ। त्यसैले यो विधिको प्रयोग गर्दा सावधानीपूर्वक यो विधिलाई प्रयोग गर्नुहुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।